रोमी 12 को 2 पद। अङ्ग्रेजीमा एउटा शब्द छ, दुईटा शब्द छ वास्तवमा, एउटा विचार हो। पियर प्रेसर भन्ने शब्द छ, पियर प्रेसर। यसलाई चाहिँ अब साथीहरूको दबाब भन्न सक्छ हामीले। अनि त्यही विषयमा तपाईँहरूलाई केही सहायता होस् भनेर केही बाँड्नेछु। पहिला रोमी 12 को 2 पद पढौँ। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। तपाईँहरू बढ्दै गर्नुहुँदा जवान भाइहरू, अनि यो जवान उमेरमा हुँदै गर्दा चाहिँ धेरै कुराहरूले प्रभाव पारिरहेको हुन्छ। शिक्षाले अनि तपाईँको प्रतिभाहरू, तर सबभन्दा बढी अथवा भनौँ धेरै प्रभाव पार्ने मध्ये एउटा अर्को कुरा चाहिँ साथीहरू, मित्रहरू हो। कसैले यसरी भन्नुभएको थियो, तपाईँको साथीहरू मलाई देखाउनुहोस् अनि तपाईँको भविष्य म तपाईँलाई बताइदिनेछु। तपाईँको सङ्गत मलाई देखाउनुहोस्, तपाईँ कस्तो व्यक्ति हुनेवाला हुनुहुन्छ म बताइदिनेछु। अनि परमेश्वरले पनि यो मित्रता, यो साथीहरू बनाउने कुरालाई एउटा हलुका विषयको रूपमा बाइबलमा छुनु भएको छैन। अनि धेरै तरिकाबाट, धेरै दृष्टिकोणबाट, धेरै पदहरूबाट सिकाउनु भएको छ। किनभने मित्रताले चाहिँ एउटा व्यक्तिको गन्तव्यलाई नै बदल्न सक्ने सामर्थ्य राख्छ। त्यहाँ यहाँ रोमी 12 को 2 मा चाहिँ यसरी प्रभुले भन्नुभएको छ, अनि यस संसारसित एकनासे नहो, यस संसारसित एकनासे नहो। अनि त्यसरी एउटा महत्त्वपूर्ण विषय अब एउटा जवानले सिक्नुपर्ने, अनि अरूले पनि, जवान अवस्था नागेकाहरूले पनि हो सिक्नुपर्ने विषय चाहिँ यो साथीहरूबाटको, समाजबाटको दबाब। यहाँ चाहिँ एकनासे नहो भन्नुभएको छ। दुईवटा शब्दलाई एकछिन ध्यान दिउँ यहाँ। यसैमा नै हामी समय बिताउनेवाला छैनौँ, अरू कुराहरू हेर्नेछौँ, तर दुईवटा शब्द यहाँ यस संसारको कुरा गरेको छ अनि एकनासे नहो भनेर भन्नुभएको छ। यो संसार भन्नाले ग्रिकमा चाहिँ एओन भन्ने शब्द हो, अनि यसको अर्थ चाहिँ युग भन्ने लाग्छ। युगहरू अर्थात् अहिलेको एउटा समय, एउटा युग, यस्तो समय, यस्तो युग जुन चाहिँ जसलाई हामीले पापपूर्ण युग वा पापपूर्ण समय भन्न सक्छौँ, जसको मालिक चाहिँ एकजना ईश्वर हो, अनि उसलाई चाहिँ यस संसारको ईश्वर, यस संसारको शासक भनिएको छ, अर्थात् शैतान, लुसिफर यसको शिर हो, यसको शासक हो। अनि त्यसैले यस संसार भन्नाले चाहिँ शैतानको निर्देशनमा, शैतानको नियन्त्रणमा अनि शैतानकै विचारहरूमा ढालिएका मानवीय विचारहरू अनि मानवीय जीवनशैलीहरू पर्छन्, जुन चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा हुन्छ, भक्तिको विरुद्धमा हुन्छ, सत्यको विरुद्धमा हुन्छ अनि जे ठिक छ त्यसको विरुद्धमा हुन्छ। त्यसैले यो युग जहाँ हामी बाँचिरहेका छौँ भन्नाले यसरी भन्न सक्छौँ, यस्तो एउटा समाज जुन परमेश्वर रहित छ, यस्तो एउटा समाज जुन कैनले निर्माण गरेको थियो, यस्तो एउटा सहर जुन कैनले बनाएको थियो, परमेश्वरदेखि अलग भएर जब हाबिललाई उसले हत्या गर्यो, परमेश्वरको उपस्थितिबाट निकालियो, ऊ जान्छ अनि उसले आफ्नो एउटा सहर बनाउँछ आफ्नो छोराको नाम अनुसार हनोक। सहरमा सबै कुरा थियो, विकास थियो, मानिसहरूले धेरै कुराहरू आविष्कार गरिरहेथे, तर सबै कुरा थियो, एकजना हुनुहुन्न थियो परमेश्वर, अनि त्यो नाश भयो नोहको जलप्रलयमा। अनि त्यस्तै युगमा हामी छौँ, अर्थात् परमेश्वर रहित।
अनि त्यसैले हामीले यहाँ सिकाउनु भएको छ, यस संसारसित, यस युगसित, यस शैतानी विचारले भरिएको युगसित के नहो, एकनासे नहो। अब यो नहो ओ, एकनासे नहो, यो शब्दलाई एकछिन विचार गरौँ। एकनासे हुनु भनेको चाहिँ त्यसको रूपमा ढालिनु। जसरी ब्लक हुन्छ, जुन घर बनाउने इँटाको सट्टा ब्लक लगाउँछ, त्यो ब्लक चाहिँ मसला हुन्छ, त्यसको मसला भन्नाले सिमेन्ट अनि मसिना गिटीहरू अनि के के बालुवाहरू, अनि त्यो मसला मोलिएको हुन्छ, त्यसको एउटा रास हुन्छ, त्यसपछि एउटा साँचो हुन्छ काठको, अनि त्यो मसलाहरू चाहिँ त्यो साँचोमा हालिन्छ। अनि केही समयपछि त्यो साँचो खोल्दाखेरि चाहिँ त्यो मसलाले एउटा आकार लिन्छ, अनि त्यो आकार लिएको चिजलाई हामी ब्लक भन्छौँ। अनि त्यसैले त्यो मसला चाहिँ त्यो साँचोले त्यसलाई आकार दिएको छ, एकनासे बनाएको छ, उसको रूपमा बदलेको छ। एकनासे नहो भनेको चाहिँ उसको रूपमा नढालियो। शैतानको आफ्नै साँचोहरू छन्, त्यो चाहिँ संसार भनेको छ, उसको विचारहरू। अनि प्रभुले चेतावनी दिनुभएको छ, त्यो साँचोमा तिमी नहालिएको हो। यसको ग्रिक संरचना पनि बुझ्यो भने हामीलाई अझै मद्दत मिल्छ। तीनवटा कुरा। एउटा चाहिँ एकनासे नहो यसरी भन्न सक्छौँ, यो चाहिँ वर्तमान कालमा रहेको छ, वर्तमान काल। यसको मतलब के हो भने यो चाहिँ जहिले पनि भइरहन्छ, यो निरन्तर भइरहने एउटा कार्य हो। हरेक दिन, हरेक घडी, हरेक मिनट चाहिँ संसारले तपाईँलाई उसको रूपमा ढाल्न खोजिरहेको छ। यो जहिले पनि निरन्तर चलिरहने युद्ध हो। दोस्रो चाहिँ यो एकनासे नहो भन्ने शब्द चाहिँ यो इङ्ग्लिसमा चाहिँ प्यासिभ भोइस भन्छ, प्यासिभ अकर्मक भनिन्छ क्या हो, प्यासिभ अर्थात् तिमी एकनासे नहो भन्न खोजेको होइन, तिमी एकनासे नबनाइएको हो। अर्थात् त्यो मसला जुन कुरा गऱ्यो अघि हामीले, ब्लक बनाउने मसला, उसले आफैलाई लगेर एक त्यो ब्लकको रूपमा ढालिरहेको छैन, उसलाई चाहिँ काम गर्ने मान्छेले साबेलले लिन्छ नि लगेर हाल्छ, अनि त्यो मसला बनाइएको हो त्यो रूपमा, मसलाले आफैलाई त्यो रूपमा बनाएको होइन। ठिक त्यस्तै एउटा विश्वासी संसारसित एकनासे बनाइनलाई हरेक समय कोसिस भइरहेको हुन्छ संसारबाट, शैतानबाट। अनि त्यसैले यसरी भन्न सक्छौँ, संसारलाई उसको रूपमा ढाल्न नदेऊ, तर यो सधैँ भइरहेछ, तिमीले ढाल्न नदेऊ, नबनाइएको हो। अनि तेस्रो चाहिँ यो आज्ञारूपी शब्द हो, भनेको तिमी केही गर्नु पर्दैन भन्नु खोजेको होइन, तिमीले केही गर्नुपर्छ, यहाँ तिम्रो एउटा कर्तव्य छ, तिम्रो जिम्मेवारी छ। तिमीले चाहिँ यो दबाबलाई अनि यो एकनासे बनाइने तिमी माथि भइरहेको कार्यलाई तिमीले चाहिँ सुम्पिनु हुँदैन त्यहाँ। तर तिमीले चाहिँ दुई पदको बाँकी भागमा चाहिँ के भनेको छ भने संसारले मात्र उसको रूपमा ढाल्न खोजिरहेको छैन, तर अर्कोतर्फ परमेश्वरले पनि काम गर्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो मनलाई बदल्न चाहनुहुन्छ, बदली गराउँदै जान चाहनुहुन्छ, ताकि हामी उहाँको इच्छा जान्न सकौँ। मेरो आफ्नो इच्छा होइन, मेरो साथीको इच्छा होइन, मेरो बाबा मम्मीको इच्छा होइन, तर यी इच्छाहरू चाहिँ परमेश्वरको इच्छा अनुसार छ कि छैन जाँच्न सकौँ भनेर परमेश्वरले हाम्रो मनलाई बदली गराउन चाहनुहुन्छ अनि यो गराउँदै लान चाहनुहुन्छ। दुई पद पुरै पढौँ सुरुदेखि। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई। मान्छे तपाईँको निम्ति पावलले थाहा पाइदिने होइन रहेछ, तपाईँको निम्ति कुनै अर्को तपाईँको अगुवाले थाहा पाइदिने होइन रहेछ, उहाँहरू सहायक हुनुहुन्छ, तर तपाईँ आफैले नै यो थाहा पाउनुपर्छ। तर अवश्य पनि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ? पहिलो कुरो, तपाईँ प्रभुलाई चिन्नु भएको छैन भने उहाँको पहिलो असल इच्छा तपाईँको लागि यही हो, उहाँको पुत्र ख्रीष्ट येशूमाथि तपाईँले विश्वास गर्नुभएको होस्।
उहाँको ग्रहणयोग्य इच्छा यही हो कि तपाईँले आफ्नो पापहरूबाट आफ्नो मन फिराएर उहाँले दिनुभएको मुक्तिलाई आफ्नो व्यक्तिगत बनाउनु भएको होस्। अनि उहाँको सिद्ध इच्छा यही हो तपाईँको निम्ति कि तपाईँ उहाँको सन्तान बन्नुभएको होस्। यो चाहिँ तपाईँ प्रभुलाई चिन्नु भएको छैन भने यो बाहेक अरू कुनै पनि इच्छा छैन परमेश्वरको तपाईँको खातिर, तपाईँको लागि। यो चाहिँ उहाँको पहिलो र अहिलेको लागि एउटै इच्छा यो। तर तपाईँ विश्वास गर्नुभएको छ भने अब तपाईँको हरेक दिन तपाईँको भविष्यको लागि गर्ने निर्णयहरू चाहिँ अब प्रभु तपाईँको इच्छा के छ, म के चाहन्छु होइन, तपाईँ के चाहनुहुन्छ, मेरो साथीले के चाहन्छ मेरो लागि होइन, तपाईँ के चाहनुहुन्छ। त्यसैले यो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाओ। अनि हुँदै जाओ भन्ने शब्द पनि प्यासिभ भोइसमा छ, यसको मतलब बदली गराइँदै जाओ। म आफै बदल्छु प्रभु आफूलाई सक्दैन, ममा रहेन भने अथवा म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ, अनि म आफूलाई बदल्न पनि सक्दिनँ। त्यसैले यस संसारसित एकनासे नहो। यसले चाहिँ यहाँ के सिकाइरहेको छ भने संसारले तिमीलाई उसको रूपमा ढाल्न नदेऊ। संसारले उसको रूपमा ढाल्नलाई उसको आफ्नै परिभाषाहरू दिन्छ तपाईँलाई। सफलताको विषयमा संसारको आफ्नै परिभाषा छ, पैसाको विषयमा संसारको आफ्नै परिभाषा छ, यो कपडाहरू लगाउने विषयमा संसारको आफ्नै परिभाषा छ, अनि यो संसार जस्तै हुने कुरा पनि उसको आफ्नै परिभाषा छ। तर तपाईँ चाहिँ प्रभु तपाईँको इच्छा के हो भनेर उहाँको सहायताले, उहाँद्वारा तपाईँको मन बदली गराइँदै जानु परेको छ। किनभने अहिलेको समय झन् यस्तो समय छ कि संसारले उसको आफ्नो विचारहरू, शैतान, संसार, यस युगले आफ्नो विचारहरू चाहिँ तपाईँको मनमा, तपाईँको दिमागमा, तपाईँको बुझाइमा प्रशस्त माध्यमहरू छ त्यो प्रचार गर्नलाई। जस्तै पहिला पहिला सूचनाहरू, केही खबर थाहा पाउनलाई कति समय पर्खिनु पर्थ्यो, कसैलाई पत्र पठाउनलाई कति महिना दिन लाग्थ्यो, कहिलेकाहीँ पत्रभन्दा अगाडि पत्र लेख्ने मान्छे घर पुगिसकेका हुन्थ्यो। अब त्यस्तो छैन अहिले। अहिले एकदम छिटो भइरहेछ, जे कुराहरू पनि एकदम फटाफट फटाफट भइरहेछ। अनि त्यसैले संसारको कुराहरू, विचारहरूले प्रभाव पार्ने कुरा पनि त्यस्तै नै भइरहेको छ। अर्थात् संसारले हरेक दिन हरेक घडी तपाईँको हृदयमा आफूलाई प्रचार गरिरहेछ, सधैँ नै सधैँ नै। उसले भन्दैछ तिमी अझै राम्रो हुन सक्छौ, तिमी फरक नहौ, हेर न अरूले के गर्दैछ, त्यस्तै बन न तिमी। अब यत्रो मान्छेहरूले पछ्याएछ भने त अवश्य पनि यो सत्य होला, तर परमेश्वरले भन्नुहुन्छ यस संसारसित एकनासे नहो, संसारका कुराहरूले तिम्रो मनलाई बदल्न नदेऊ। त्यसैले यो साथीहरूबाटको, मित्रहरूबाटको यो दबाब, यो पियर प्रेसरलाई हामीले बुझ्नुपर्छ। अब यसलाई परिभाषा गर्न खोज्छु म, यो साथीहरूबाटको दबाब भनेको चाहिँ खास के हो त? यसरी भनौँ, तपाईँको वरिपरि भएका मानिसहरूको यस्तो खालको प्रभाव हो यो साथीहरूबाटको दबाब भन्नाले चाहिँ तपाईँको वरिपरि भएको मानिसहरूबाटको यस्तो खालको प्रभाव हो जसले चाहिँ तपाईँलाई परमेश्वरको इच्छाको उल्टो सोच्न, बोल्न, व्यवहार गर्नलाई दबाब दिएको हुन्छ। परमेश्वरको इच्छाको उल्टो सोच्न, बोल्न, व्यवहार गर्न अनि विश्वास पनि बाइबलको विश्वासभन्दा फरक विश्वास गर्नलाई दबाब दिइरहेको हुन्छ। अनि यो चाहिँ तपाईँको वरिपरि भएको मान्छेहरूबाट आउँछ। दुई खालको हुन्छ यस्तो दबाब चाहिँ। एउटा बाहिरबाट आउने दबाब छ, त्यहाँ मुखै खोलेर भन्छन्, ए तिमी कहाँ यस्तो भएको, यस्तो हुनुपर्छ तिमी, होइन तिमी यस्तो गर्नुपर्छ, हामी मिलेर यस्तो गरौँ। पापीहरूले फुस्ल्याउँछन्, पराई स्त्रीहरूले फुस्ल्याउँछन्, आओ तिमी र म प्रेम गरौँ, कसैले थाहा पाउँदैन, व्यभिचारलाई प्रेम भन्छ। त्यसैले एक खालको चाहिँ बाहिरबाट आउने दबाब छ ऊ जस्तो हुनलाई साथीहरूबाटको। तर दोस्रो खालको चाहिँ हाम्रो भित्रबाट आउँछ। हाम्रो भित्रबाट भनेको हाम्रो सोचाइहरू, यसरी भनौँ, यो दबाब चाहिँ कतिपल्ट शान्त तरिकाले भइरहन्छ यहाँ भित्रबाट नै, किनभने त्यहाँ चाहिँ हाम्रो मनमा भइरहेको एउटा युद्ध छ। रोमी 12:2 यहाँ त्यही भनिरहेछ, यो एकनासे हुनलाई आक्रमण चाहिँ मनमा भइरहेछ भनेर रोमी 12:2 सिकाउनु भएको छ यहाँ। किन पढौँ, अनि यस संसारसित एकनासे नहो, त्यसैले त्यहाँ दबाब छ, संसारबाट प्रेसर छ ऊ जस्तो हुनलाई। तर यो एकनासे बनाउनलाई आक्रमण कहाँ भइरहेछ भने, साथीले बोले पनि त्यहाँ शान्त खालको भए पनि उनीहरूले बोलिसकेपछि उसको सोचाइमा भइरहेछ, उसको मनमा। त्यसैले यहाँ चाहिँ के भनेको छ भने, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो के को मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदैछ। यदि त्यो माथि विजयी हुने हो भने तपाईँको मन चाहिँ परमेश्वरको सामर्थ्यले बदली हुँदै जानुपर्छ, किनभने त्यहाँ एकनासे बनाउनलाई आक्रमण तपाईँको सोचाइमा भइरहेछ। त्यसैले यो मनमा हुने युद्धलाई वास्तवमा बाइबलमा एउटा दुईटा पदमा मात्रै कुरा गरेको छैन, यो थुप्रै पदहरूमा कुरा गर्नुभएको छ। अनि छुट्टै त्यो विषय मात्र पनि हामी हेर्न सक्थ्यौँ, त्यहाँ दसौँवटा पदहरू हामी हेर्न सक्थ्यौँ। तर दोस्रो कोरिन्थी 10 अध्यायमा पनि एकचोटि पल्टौँ कि यो संसार जस्तो हुन खोज्ने दबाब, यो पियर प्रेसर, संसारले बोल्ने कुरा छ, तर उनीहरू जस्तो हुन चाहनु यहाँ मनमा पनि त्यो आक्रमण छ, त्यो मन पनि चाहना राखिरहेको छ। दोस्रो कोरिन्थी 10:5 पद, यसलाई पनि हामी छोटकरीमा हेर्नेछौँ, पढौँ पहिला। तीन पददेखि नै हेरौँ न, यसमा 5 पदलाई विचार गर्नेछौँ थोरै। 3 पद, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ। हामी शरीरमै मुक्का त गरिरहेको छैनौँ, शरीरमा हामी कुस्ती लडिरहेको छैनौँ कोहीसित। 4 पद, किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्। त्यसैले यहाँ आत्मिक खालको युद्ध छ। पढ्दै जाउँ। तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। अनि 5 पद, त्यहाँ चाहिँ तर्कहरू छ, तर्कहरू। अनि त्यहाँ चाहिँ के छ भने, र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू छन्। त्यहाँ यो विचारहरू छ, उच्च उच्च कुराहरू छ, त्यहाँ घमण्डी आइडियाहरू छन् भनौँ, घमण्डी विचारहरू छन्, उच्च विचारहरू, उच्च ठुलो खालको एटिट्युडहरू छ। अनि यिनीहरूले चाहिँ के गरेछ भने, यो हाम्रो सोचाइमा हुने कति तर्कहरू, कति सोचाइ विचारहरू, अनि यो उच्च कुरा, यो विचारहरू, यो घमण्डी, यो ठुला कुराहरू छन्। यो चाहिँ कस्तो छ भने परमेश्वरको ज्ञानको विरोधमा छ। त्यसैले आक्रमण हाम्रो मनमा भइरहेछ। तर प्रभुको सामर्थ्यले के गर्न सकिन्छ भने ती हरेक उच्च कुरा ढालिदिन्छौँ। पढ्दै जाउँ। अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। त्यसैले शैतानको एउटा योजना, उसको गुरु योजना भनौँ, स्ट्र्याटेजी, गुरु योजना चाहिँ बाहिरबाट आक्रमण गर्ने छँदैछ साथीहरूले भनेको कुराहरूबाट, तर अर्को चाहिँ उसको भित्र नै विचारहरूमा आक्रमण पनि छ। यदि गलत विचारलाई प्रभुको वचनसँग तुलना गरेर त्यसलाई ठिक पारिएन भने त्यसले चाहिँ अब परमेश्वरको विरुद्धमा तर्कहरू गर्न थाल्छ। एउटा जवानले परमेश्वरको विरुद्धमा ठुलो कुराहरू गर्न थाल्छ। एउटा जवानले गलत मनोभावहरू विकास गर्न थाल्छ, गलत इच्छाहरू विकास गर्न थाल्छ अनि गलत आनीबानीहरू विकास गर्न थाल्छ। त्यसैले हाम्रो युद्ध चाहिँ खालि हाम्रो परिस्थितिसँग मात्र होइन, यहाँ विचारमा भइरहेछ। यस्तो विचार जसले परमेश्वरकै सत्यलाई, परमेश्वरकै ज्ञानलाई नै चुनौती दिइरहेछ। सन्देहवादीहरू चाहिँ त्यस्तो छन्, प्रभुको सत्यलाई, प्रभुको ज्ञानलाई विरोध गरिरहेछ। अनि एउटा जवान होसियार भएन भने त्यस्तो विचारहरूले उसलाई प्रभाव पार्न सक्छ।
तर पावलले चाहिँ विश्वासीहरूलाई यहाँ परमेश्वरको सिपाही हुनुपर्छ भनिरहेछन्। कसरी भन्दैछन् भने यो ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार के गर्छौँ? कैद गर्छौँ, कैद गर्छौँ। यो कैद गर्नु भनेको चाहिँ एउटा सैन्य भाषा जस्तै हो, कैद गर्छौँ। जसरी एउटा सेनाले, सिपाहीले आफ्नो शत्रु सिपाहीलाई हराउँछ, परास्त गर्छ अनि उसलाई कैद गर्छ, उसलाई कैदी बनाउँछ, उसलाई बन्दी बनाउँछ, युद्ध बन्दी बनाउँछ, उसलाई आफ्नो अधिकारमा लिएर आउँछ, उसलाई नियन्त्रणमा राख्छ। अनि प्रभुले भन्नुहुन्छ अब तिमीले पनि तिम्रो विचारलाई ख्रीष्टको वचनसँग तुलना गर्ने, जाँच्ने अनि त्यसपछि त्यो विचारलाई कैद गर्नु परेको छ। त्यो विचारले तिमीलाई जित्ने होइन, तिमीले त्यो विचारलाई ख्रीष्टको वशमा सुम्प, ख्रीष्टको आज्ञाकारी बनाइदेऊ, उहाँको सामु राखिदेऊ, जाँच। यसको राम्रो उदाहरण चाहिँ भजन सङ्ग्रह 73 आसाफको उदाहरण हो। 73 अध्यायमा चाहिँ आसाफको तर्कहरू देख्छौँ हामी, आसाफको उच्च कुराहरू देख्छौँ जुन चाहिँ परमेश्वरको ज्ञानको विरोधमा थियो। अनि 73 16 पदसम्म, 1 देखि 16 पदसम्म चाहिँ यो तर्कहरू अनि यो उच्च कुराहरू जो परमेश्वरको विरोधमा छ त्यो हामी देख्छौँ। 16 पद पुरै उसको गुनासो छ परमेश्वरसित, उसको गनगन छ उसको आफ्नै धार्मिकताको अठोटसँग है। उसले बाटो बिराएको थियो। 3 पद, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई के गरिरहेछ? डाहा गरिरहेछ। घमण्डीहरूको डाहा, दुष्टहरूको डाहा। उनीहरूलाई कति आनन्द छ, उनीहरूलाई केही पीडा नै छैन भन्ने देखिरहेछ उसले, उनीहरूलाई कष्ट नै छैन, सबै ठिक छ उनीहरूको। अनि अर्को पनि हेरौँ हामी यसैमा 12 पदमा, 12 र 13 पद। दुष्टलाई हेरिरहेछ, उनीहरूको उन्नति हेरिरहेछ, उनीहरूको प्रगति हेरिरहेछ। अनि त्यसपछि अब परमेश्वरकै ज्ञानको विरुद्धमा यो तर्कहरू छ। 12, हेर यिनीहरू चाहिँ भक्तिहीनहरू हुन् जसले यस युगमा उन्नति गर्छन्, तिनीहरू धन सम्पत्ति बढाउँछन् भनेर दुष्टलाई हेरिरहेछ। अनि 13 पदमा चाहिँ उसको यो तर्कको चरम बिन्दुमा हामी पुगेको देख्छौँ। पढौँ, साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्ना हात निर्दोषतामा धोएछु। ओहो, म क्रिस्चियन नभएको भए मैले यस्तो गर्न पाउँथेँ, कसैले रोक्ने थिएन। म क्रिस्चियन परिवार नभएको भए मैले यस्तो गर्न पाउँथेँ, कसैले रोक्ने थिएन। आसाफले भन्दैछ, मैले पनि यहाँ मन्दिरमा प्रभुको सेवा गर्नलाई, लेवी थियो, बाजा बजाउने मान्छे थियो, सङ्गीतकार थियो, प्रधान वादक थियो, मैले यो काम नगरेको भए चाहिँ म स्वतन्त्र हुन्थेँ जे गर्नलाई पनि। यस्तो खालको विचारको कुरा गरेको। उसलाई एकदम गाह्रो हुन्छ अब 14 पद, किनकि दिनभरि नै म कष्टमा परेको थिएँ अनि हर बिहान मेरो ताडना हुन्थ्यो। मलाई धेरै गाह्रो भएर थियो सोचेर। अनि त्यसपछि चाहिँ प्रभुले भन्नुहुन्छ, आसाफ आउन, तिमीसँग एकछिन म समय बिताउन चाहन्छु। कहाँ आउँ प्रभु? मेरो पवित्र स्थानभित्र आउन। अनि 17 पदमा चाहिँ आसाफ अब त्यहाँ पवित्र स्थानभित्र जान्छ। हामीले बिर्सिनु हुँदैन, इजरायलमा पुरानो नियममा भएको त्यो मन्दिर अनि आउनेवाला 1000 वर्ष राज्यको मन्दिर, पवित्र स्थान, महापवित्र स्थान, अनि त्यहाँ भएको हरेक बनावटहरू, त्यहाँ भएको हरेक वस्तुहरू चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको सुन्दर तस्बिर हो। हरेक कुरामा प्रभु येशूलाई अनि ख्रीष्टको सङ्गतिमा गएको चित्रण हामी देख्छौँ। 17 पद, जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ मलाई गाह्रो भयो, तर जब म भित्र गएँ तब मैले तिनीहरूको के बुझेँ? अन्त बुझेँ। उनीहरू त चिप्लने ठाउँमा रहेछ, उनीहरू एकछिनमा उजाड हुन्छ, उनीहरूको त एउटा सपना जस्तो हो यो संसारको प्रगति चाहिँ। मेरो हृदय दुखित भएको थियो तर म घोचिएको थिएँ अन्तस्करणमा। 22 पद भन्छ, म कति मूर्ख र अन्जान थिएँ, म तपाईँको सामु पशु सरह थिएँ। अब यो विचारलाई कैद गरिएको छ। अब यही विचार लिएर आसाफ जिउनेवाला छैन।
तर दुःख लाग्दो कुरा, कति जवानहरू चाहिँ यस्तै विचारहरूमा नै जिरहेको हुन्छ, किनभने त्यो विचारले चाहिँ उनीहरूलाई कैद गरिरहेछ। 25 पद भन्छन्, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? अनि पृथ्वीमा पनि धन सम्पत्ति होइन, यो संसारको प्रगति होइन, तपाईँ बाहेक म अरू कोही चाहदिनँ। मेरो शरीर र मेरो हृदय हार्छन् म आफैमा भर पर्दा, तर परमेश्वर सदाकालका निम्ति मेरो हृदयको के हुनुहुन्छ? बल हुनुहुन्छ र मेरो के हुनुहुन्छ? भाग। अनि जब यहाँ मेरो भाग हुनुहुन्छ भनिरहेछन्, मेरो भाग भन्नाले चाहिँ र लेवीको हकको सम्पत्ति के पनि थिएन, उनीहरूलाई कुनै भूमि ल भनेर उसलाई त्यसरी दिएको थिएन। परमेश्वरले भन्नु थियो, म नै तिमीहरूको हकको सम्पत्ति हुँ। अनि आसाफले भन्छ, हो प्रभु, तपाईँ नै मेरो हकको सम्पत्ति हो। प्रभु नै मेरो हकको सम्पत्ति हुनुहुन्छ। प्रभु नै मेरो भाग हुनुहुन्छ। मेरो भागमा परेको कुरा के हो? ल ल अंश बन्डा गरौँ, कसो कसो भागमा के पर्ने? मान्छेले अंश बन्डा गर्छ अनि एउटा डाडुको निउमा पनि झगडा गर्छ अरे। अनि अवश्य हो त्यो, तर यहाँ आसाफले भन्दैछ अंश बन्डा गरौँ, मेरो भागमा चाहिँ परमेश्वर राखिदिनु, मलाई त्यो भए पुग्छ। त्यसैले विश्वासीहरू चाहिँ आफ्नो विचारको कैदी भएर बस्नलाई असह्य तरिकाले प्रभुले छोड्नु भएको छैन, सहायता बिना क्या छोड्नु भएको छैन। पवित्र आत्मा उसको सहायक हुनुहुन्छ। परमेश्वरको वचन उसको पावरको निम्ति र बाटोको निम्ति, पावरको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हुनुहुन्छ। अनि प्रभुको वचनद्वारा पवित्र आत्माको सामर्थ्यले त्यो विचारहरू जुन परमेश्वरको विरुद्धमा छन् त्यसलाई कैद गर्ने अनि भविष्यको लागि भरोसा गर्ने प्रभुमा। आसाफले जस्तै म भोलिको लागि तपाईँमा भरोसा गर्दैछु। त्यसैले खास ख्रिस्टीय जीवनको एउटा विजय चाहिँ हाम्रो मन चाहिँ स्थिर भएर उहाँको वचनमा म को हुँ ख्रिस्टमा उसले बुझेको छ। अनि त्यसैले हामीलाई बाइबलमा त्यही भनेको छ, उहाँसँगै क्रुसमा टाँगेको छ, पुरानो मान्छे क्रुसमा टाँगेको छ भनी ठान्न, यो थाहा गर्दै अनि तिमी पापको निम्ति साँच्चै मरेको ठान्दै अब सुम्प। त्यसैले यहाँ चाहिँ हाम्रो बुझाइमा एकदम छर्लङ्ग हुनु परेछ, परमेश्वरले मेरो लागि ख्रिस्टमा के गर्नुभयो, म ख्रिस्टमा को हुँ, अनि त्यहीबाट नै अब विजय सुरु हुन्छ पवित्र आत्माको सहायताले। त्यसैले युद्ध चाहिँ मनमा छ अनि युद्ध चाहिँ मनको निम्ति पनि छ। यो मनलाई वशमा पार्न खोजिरहेछ। त्यसैले कुनै कुनै मान्छेले तपाईँलाई दबाब नदेला है, त कति गलत निर्णयहरू चाहिँ मान्छेको दबाबले मात्र भइरहेको छैन, कति गलत निर्णयहरू चाहिँ गलत विचारले भइरहेछ। किनभने अब यस्तै कुराहरू हेरिरहेछन्, त्यहाँबाट उसलाई प्रेसर आइरहेछ। आसाफलाई कसैले आएर भनेको होइन, तर आसाफ पनि एक हिसाबले पियर प्रेसरमा परेको हो, समाजको दबाबमा। जब कसैले केही नभने पनि ऊ आफैले नै हेर्दै थियो, उसको हेर्ने चस्मा नै अर्कै भइरहेको थियो। आसाफ रूप हेरेर जिरहेको थियो। परमेश्वरले उसलाई पवित्र स्थानभित्र बोलाउनु भएर विश्वासको चस्मा लगाइदिनु भयो अनि बल्ल विश्वासद्वारा जिउने व्यक्ति भएको। त्यसैले दबाब चाहिँ कसैले भन्यो भनेर मात्र होइन, म त्यस्तो हुन चाहन्छु भन्ने हाम्रो भित्रबाट आइरहेछ। म गरिब देखिन चाहन्न, म मान्छेहरू मलाई हेरेर हाँसेको चाहन्न, म के इज्जत भएको हुन चाहन्छु। अनि यस्तै विचारहरूले नै अब उसलाई आकार दिन थाल्छ। अनि त्यसपछि बिस्तारै के हुन्छ, एउटा विश्वासी जवान चाहिँ एक समय जोसिलो थियो प्रभुको निम्ति, मलाई प्रेम गर्ने जवान थियो, तर अब जब यो मनको युद्धमा उसको विचारले चाहिँ उसलाई कैद गरिरहेछ, समयको क्रममा बिस्तारै उसले यसो ध्यान दिएर हेऱ्यो भने उसले के देख्न थाल्छ भने उसको बोल्ने शब्दहरू बदलिन थालेछ, अब उसको मित्रहरू बदलिन थालेको छ, अब उसको सल्लाहकारहरू बदलिन थालेको छ, उसको आनी बानीहरू बदलिन थालेको छ, उसको विश्वासका अठोटहरू बदलिन थालेको छ, अनि बिस्तारै उसको जीवन साक्षी, उसको गवाही नै बदलिन थाल्छ। परमेश्वर गलत हुनुहुन्छ भनेर त भनेको छैन उसले, तर म चाहिँ त्यो जस्तो हुन चाहन्छु हो त्यो विचार। उसलाई डर छ कि मेरो भविष्य के होला, उसलाई डर छ म समाजमा कस्तो देखिन्छु होला। अनि त्यसले नै उसको शब्द, उसको व्यवहार, उसको विश्वास, उसको अठोट, उसको गवाहीलाई बदल्न थाल्छ। त्यसैले शैतानको एउटा ठुलो हतियार यो हो। अनि धेरै जवान मानिसहरू चाहिँ अरूको दबाब त छ, तर त्योभन्दा पनि प्रभुको आज्ञाकारी हुनुभन्दा म यो जस्तो हुन चाहन्छु, त्यो विचारले लडेका छन्। किनभने भिडसँग मिल्न चाहने इच्छा हुन्छ। धेरै मान्छे यस्तो भइरहेछ भने म त्यस्तै हुन चाहन्छु। मान्छेहरूको विचारसँग ख्रिस्टको निम्ति अलग हुनु अनि ख्रिस्टको निम्ति बरु एक्लै उभिन्छु, अडान लिन्छु भन्नुभन्दा म चाहिँ मिल्नेछु भिडसँग। अनि त्यहाँबाट समस्या सुरु हुन्छ। प्रभुको योजना चाहिँ हामी भिडसँग मिल्न होइन, ख्रिस्टको निम्ति खडा हुनलाई हो। भिड कहिले पनि सही हुँदैन। धेरैजना त्यस्तो गरिरहेछ, धेरैजनाले गर्यो भनेर कहिले पनि सही हुँदैन। जलप्रलयको समयमा कतिजना मान्छे थियो होला? लाखौँ थिए, तर कतिजना सही निस्के अन्तिममा? जम्मा 8 जना। भिड सही थियो त? थिएन। सदोममा कतिजना मानिस थिए होला? तर कतिजना धर्मी भन्नुभएको छ प्रभुले? एकजना, लुत बचाउनु भयो। भिडको पछि लागेर त भएन। कलवरीमा कतिजना थियो होला? त्योभन्दा अगाडि पिलातसको अगाडि कति भिड थियो जसले भन्दै थियो उसलाई क्रुसमा टाङ्दियो, हुँदैन भन्ने कतिजना थियो होला? थोरै थियो कि छँदैन थिएन त्यो भिडमा? तर भिड गलतै थियो। उनीहरूले आफ्नो प्रभुलाई नै क्रुसमा टाँगिदिए। परमेश्वरले बहुमत कसको छ भनेर हेर्नुहुन्न, परमेश्वरले उहाँको वचनले के भन्छ त्यसरी हेर्नुहुन्छ। अब दबाबहरू विभिन्न खालका हुन्छन्। एउटा दबाब चाहिँ कस्तो हुन्छ भने म स्वीकार गरिन चाहन्छु, यो भिडमा म स्वीकार भएको हुन चाहन्छु। गलाती 1 अध्यायमा यस्तै एउटा पियर प्रेसर हामी हेरौँ न। गलाती 1 अध्याय, किनभने त्यो भिडमा स्वीकार गरिन चाहनु चाहिँ एउटा जवान व्यक्तिको हृदयमा ठुलो परीक्षा हुन्छ। भिड भन्नाले तपाईँ पढ्ने स्कुलमा होला, तपाईँ स्कुलमा जो पढ्दै हुनुहुन्छ। अब साथीहरू बनाउनु नै समस्या हो भनेको त होइन, तर म त के सल्लाह दिन्छु भने प्रभुको वचनबाट पनि संसारको मान्छेलाई आफ्नो बेस्ट फ्रेन्ड चाहिँ नबनाउनु। मेरो बेस्ट फ्रेन्ड फलाना, साथीहरू होस्, तर बेस्ट फ्रेन्ड त तपाईँको प्रभु येशू हुनुपर्छ, अनि तपाईँको ईश्वरीय अगुवाहरू हुनुपर्छ, ईश्वरीय बुबा आमाहरू हुनुपर्छ। तर साथी हुनु नराम्रो छैन, तर समस्या कहाँ छ भने म उनीहरू जस्तो, उनीहरूभन्दा फरक देखिन म चाहन्न। गलाती 1 पहिला हामी पढौँ, माफ गर्नुहोस्, 2 अध्याय 11 पद, गलाती 2:11। तर जब पत्रुस एन्टिओक आए तब मैले आम्ने सामने उनलाई विरोध गरेँ, किनकि उनी दोषी ठहरिएका थिए। मैले पत्रुसलाई नै यहाँ सामना गर्नु पर्यो, मैले सम्झाउनु पर्यो, कुरा गर्नु पर्यो। भएन पत्रुसजी भन्नु पर्यो। किन? 12 पद, किनकि याकुब कहाँबाट कति मानिसहरू, यिनीहरू चाहिँ अब यहुदीहरू थिए, मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे। ओहो, मुक्ति अन्य जातिहरूको पनि आएछ। यो मण्डलीको रहस्य प्रभुले प्रकट गर्नुभएको छ। यहुदी र अन्य जाति एक भएर एउटा नयाँ मानिस, एउटा नयाँ जिउँदो संरचना मण्डली हुने कुरा। पत्रुस आफै नै त्यसको साक्षी भए। परमेश्वरले नै अन्य जातिहरूलाई यहाँ ल्याउन चाहनुहुन्छ भने हामी रोक्ने को थियौँ र पवित्र आत्मा पाएको मैले नै देखेँ, पत्रुसले भन्दै थिए। अनि त्यसरी अन्य जातिहरूसँग बसेर खाइरहेथे, हामी त अब एउटै शरीरको अङ्ग हो, अन्य जाति मित्रहरू। तर जब यहुदीहरू आए उताबाट, याकुब कहाँबाट आए, तब ती खतना हुनेहरूसँग डराएर, यो पियर प्रेसर, उनीहरूले त केही भनेको छ जस्तो देखिन्न यहाँ, तर उनीहरू आएको देखेपछि उनीहरूसँग डराएर यहाँभित्र सोचाइमा नै भइरहेछ, उनी पछि हटेर आफूलाई अलग पारे। अन्य जातिहरू, म यहुदी, तपाईँहरू अन्य जाति, हामीसँगै खान सक्दैनौँ, हामी यहाँ फरक छौँ, किन यो भइरहेछ? यसलाई भन्छ पियर प्रेसर। किनभने अब पत्रुस चाहिँ अब यी यहुदीहरूसँग त्यहाँ स्वीकार गरिन चाहन्थे अनि यसलाई चाहिँ पावलले कपट भन्छ। 13 पद, अनि उनका साथमा अरू यहुदीहरूले पनि के गरे? कपट गरे, यहाँसम्म कि बर्नबास पनि तिनीहरूको कपटद्वारा भड्काइए। त्यसैले साथी जस्तो हुन चाहने, त्यो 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 ग्रुपमा म घुल्लिन चाहन्छु, यसरी भनौँ घुल्लिन चाहन्छु, त्यो ग्रुपमा म मिल्न चाहन्छु, मलाई उनीहरूले अलग गरेको म चाहन्न, म मिल्न चाहन्छु। अनि मिल्नलाई म के गर्नुपर्छ? यहाँ के जस्तो हुनुपर्छ? अब प्रभुको विरोध गर्छु भनेर त होइन, तर म उनीहरूभन्दा अलग हुन चाहन्न, म मिल्न चाहन्छु। अनि त्यसैले उनीहरूले अश्लील जोक्सहरू भन्ला, ऊ आफैले त नभन्ला, तर ऊ त्यहाँ घुलिन चाहेकोले ऊ चुप्पै लगाएर बस्छ त्यहाँ, अथवा हाँसिदिन्छ। त्यहाँ भक्तिहीन क्रियाकलापहरू भइरहेको होला, ऊ चाहिँ त्यहाँ घुलिन चाहेकोले ऊ आफै त्यो योजना नबनाउला, तर ऊ त्यहाँ मिसिन थाल्छ। उसको लगाइहरू, उसको बोल्ने शैलीहरू फरक हुन थाल्छ, किनभने ऊ चाहिँ त्यहाँ स्वीकार गरिन चाहन्छ। अनि त्यसैले शैतानले चाहिँ तपाईँलाई सिधै आएर ल ख्रीष्टलाई इन्कार गरिहाल भन्दैन, उसले चाहिँ तपाईँको मनमा आक्रमण गर्छ। अनि जब यो मनलाई आक्रमण गरेर उसले जित्छ, त्यसपछि सम्झौताहरू सजिलो हुन थाल्छ एउटा जवानको लागि। त्यसैले प्रभु खुसी हुनुभएको चाहिँ छैन भनेर सोध्नुको सट्टामा एउटा जवानले मेरो साथीहरूले के भन्दैछ मेरो बारेमा, उसले त्यो प्रश्नले सताउँछ। अनि प्रश्नै गलत भएपछि उसको निर्णयहरू गलत हुन थाल्छ। त्यसपछि चाहिँ अब पाप गर्नलाई पनि दबाब सुरु हुन्छ। सुरुमा सानो सानो खराब जोक्सहरू होला, सुरुमा अलिकति लुगामा सम्झौता होला, त्यसपछि त हितोपदेश 1 अध्यायमा जाउँ त। हितोपदेश 1 अध्याय 10 पद। हितोपदेश 1:10। यहाँ पनि हामी एक प्रकारको पियर प्रेसर देख्छौँ, साथीबाटको दबाब। 1:10 पढौँ। हे मेरा छोरा, पापीहरूले तिमीलाई फुस्ल्याए भने तिनीहरूको कुरा मान्न तिमी के नगर, राजी नहो, राजी नहो। किनभने सङ्गत, खराब सङ्गतले असल चरित्र बिगार्छ। त्यहाँ अलिअलि उनीहरूसँग घुल्लिन थालेपछि पाप गर्नलाई परीक्षा हुँदैन भनेर भन्नै सक्दैन, त्यो हुन्छ नै। अनि सुलेमानले चाहिँ पापीले तिमीलाई फुस्ल्याए भने तिमीले म यसको बारेमा विचार गर्छु भन भनेर भनेको होइन। पापीले फुस्ल्याए भने धेरैजनाले के गरेछ त्यो विचार गरेर पनि भनेको छैन। म प्रार्थना गर्छु नि यसको विषयमा, होइन, त्यो पनि राजी नहो, सक्यो, राजी नहो। यदि त्यो स्पष्ट रूपमा पापपूर्ण छ, स्पष्ट रूपमा भक्तिहीनता छ त्यहाँ भने त्यहाँ बार्गेनिङ गर्नु पनि के कुरा छ र, त्यहाँ मोलतोल गर्नु पनि के कुरा, केही पनि छैन, राजी नहो। पाप भन्ने कुरा कहिले पनि ल तर्क गरौँ न, हामी एकछिन यहाँ बातचित गरौँ, त्यसको लागि पाप भन्ने कुरा कहिले पनि ढोका खुल्ला राख्नुहुन्न, तुरुन्तै त्यसलाई नाइ भन्नुपर्छ। अब एकैचोटि ठुलो पापले त परीक्षा नगर्ला, थोरैबाट सुरु गर्ला, अलिकति पिउँ, एउटा मात्रै चुरोट, एक सर्को मात्रै तान, थोरै हेर न यो भिडियो, सबैले गरिरहेछन्। अब पाप कहिले पनि थोरै भएर बसिराख्दैन, पाप कहिले पनि अलिकति चुस्स मात्र भएर बस्दैन। पापले तपाईँले भन्नु अलिकति त हो नि, तर पापले तपाईँ यहाँसम्म जान चाहनुहुन्छ भने ल ठिक छ यहाँसम्म जान्छु, बिस्तारै तपाईँलाई ऊ परसम्म लैजान्छ। तपाईँले भन्नु होला होइन म एकैछिन मात्रै हो, एकैछिन मात्र म यहाँसम्म जान्छु, एकैछिन भन्नु होला, शैतानले तपाईँलाई त्यहाँ जीवनभर राखिदिन सक्छ। यति पाप गऱ्यो भने म यति त मूल्य तिर्न सक्छु भन्नु होला, तर तपाईँले तिर्न सक्नेभन्दा बढी मूल्य तिराउँछ उसले।
सारा संसार हात पारे पनि आत्मा गुमायो भने, उसको प्राण गुमायो भने के फाइदा भएर? भन्न खोजेको, तपाईँको जीवनमा यदि प्रभुको निम्ति केही गर्नै नसक्ने बन्नुभयो भने, प्रभुको निम्ति कुनै सेवा नै गर्न नसक्ने हुनुभयो भने, कुनै इनामको लागि तपाईँ केही गर्नै नसक्ने हुनुभयो भने के फाइदा भएर त्यो एकछिनको मजाले? त्यसैले एउटा यो पाप चाहिँ भुमरी जस्तो थोरैबाट सुरु हुन्छ, तर बिस्तारै यसले तल गहिराइसम्म लैजान्छ। त्यसैले त्यो दबाब हुन्छ। अर्को चाहिँ तपाईँलाई सम्झौता गर्ने दबाबहरू हुन्छ। अन्त अलिकति भनिसक्यौँ, तर एकछिन दानियलको पुस्तक 1 अध्यायमा पनि जाउँ। दानियल 1 अध्याय तपाईँको विश्वास, यसरी भनौँ, तपाईँको विश्वासलाई नै छोडिदेऊ। तिमी क्रिस्चियन भएर के भयो, तिमीलाई केही भएको छैन, तिम्रो विश्वास नै त्याग, अब हामी जस्तै बन। दानियललाई यस्तै खालको परीक्षा भएको थियो। दानियल चाहिँ यरूशलेमबाट बेबिलोनसम्म कैद गरेर लगिएका थिए, हजारौँ किलोमिटर, 1500 भन्दा बढी किलोमिटर। अनि त्यसपछि त्यहाँ लगेर दानियललाई कैद गरिएको थियो, दानियल र उनका साथीहरू। अनि त्यहाँ चाहिँ एउटा अन्य जाति राजाको खाना अनि अन्य जाति राजाको भोजन दाख मध्यबाट लिनलाई परीक्षा भयो त्यहाँ। त्यो हेर्दा त सानो कुरा हो, अब यरूशलेमबाट यसरी प्रभुले नै मलाई कैद गरेर ल्याउनु भएको छ, उहाँले नै हो मलाई कैद हुन दिनुभएको, मेरो बुवा आमालाई अब कहिले पनि थाहा हुन्न के खाएँ भनेर, मेरो साथीहरूको बिचमा कहिले पनि कुरा चल्ने छैन गाउँमा, उता सबै नाश भइसक्यो, म अब यहाँ विदेशमा छु, सबैले गरिरहेछन्, कसले थाहा पाउँछ र, प्रभुकै गल्ती त अनि हामीलाई यहाँसम्म ल्याउनु भयो अब भन्ने बहानाहरू त धेरै थिए होला। तर 1:8 दानियल चाहिँ उसको अठोट हामी हेरौँ। तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाख मध्यले आफूलाई अशुद्ध नपार्ने के गरेका थिए? अठोट गरेका थिए। दानियलको विजय चाहिँ राजाको टेबलमा सुरु भएको होइन। दानियलको विजय चाहिँ थियो खाना ल्याउनुभन्दा अगाडि नै उसको हृदयमा थियो, किन त्यो बेला नै उसको अठोट भइसकेको थियो, गरिसकेका थिए। परीक्षा बेसरी हुँदा गर्ने अठोटको कुरा गरेको होइन। अठोटहरू चाहिँ परमेश्वरसितको सङ्गतिको शान्त समयमा गरिन्छ। अब परीक्षा, अब म के अठोट गरौँ, होइन, मैले सुम्पिसकेको छु आफूलाई प्रभुको वशमा, मैले सुम्पिसकेको छु मेरो अङ्गहरूलाई उहाँको हतियारको रूपमा। अनि त्यसैले यदि कुनै व्यक्तिले चाहिँ परीक्षा आएपछि म निर्णय गर्छु, अहिले त जस्तो छ त्यस्तै हिँड्छु भन्छ नि, ऊ जहिले लड्छ नै, लड्छ नै। यो अठोट पहिल्यै हुनुपर्छ, पहिल्यै हुनुपर्छ। जे मूल्य चुकाउनु परोस् प्रभु, तपाईँको सहायताले म यो गर्नेछु। त्यसैले एउटा बलियो विश्वासी हुने हो भने तपाईँले परीक्षामा कसरी गर्नुहुन्छ भन्दा पनि तपाईँको हृदयमा पहिल्यै प्रभुको निम्ति अठोटहरू के छ त्यो हो। अर्को चाहिँ कस्तो दबाब हुन्छ नि, म कस्तो देखा पर्छु भन्ने दबाब हुन्छ। पहिलो शमूएल 16:7 एकचोटि त्यो हामी हेरौँ, म कस्तो देखा पर्छु। पहिलो शमूएल 16 अध्याय। है मान्छेले के भन्ला, त्यस्तो हुँदैन मलाई देखेर, यस्तो लाएर गयो भने के भन्ला मान्छेले। अब लगाउने विषयमा एउटा रोचक कुरा, दुई तिनजना जवान भाइहरू चाहिँ अब प्रभुलाई चिन्नु छ, भर्खर जोस छ, हामी संसारसँग एकनासे हुने होइन, लाउने कुरा नै ठुलो कुरा होइन भनेर अरू केही सामान किन्न भाटभटेनी नै जानुभएछ। अब लुगा चाहिँ घरमै लाउने अनि चप्पल प्याट प्याट पड्काउँदै जानुभएछ। अनि गार्डले त केही रोकेर केही हेरेछ, यो मान्छेहरू सामान किन्न आएको कि चोर्न आएको यहाँ। अब उहाँहरूले भन्दै हुन्थ्यो, अब संसारले यसरी हेर्छ, होइन, अब ठाउँ अनुसार लुगा त हुनुपर्छ, तर यहाँ चाहिँ मनोभावको कुरा गरेको, म कस्तो देखा परिरहेको छु, कस्तो के भन्ला मान्छेले मलाई, यतिको सुन लगाएन भने त के भन्ला, यतिभन्दा बढी मूल्य पनि लुगा लगाएन भने त के भन्ला, म अलि सफल देखिनँ, म अलि आकर्षक देखिएन भने के भन्ला मान्छेले। अब अहिलेको आधुनिक यो सामाजिक सञ्जालहरूले यही नै प्रचार गर्छ, तिमी आफूलाई राम्रो देखाऊ। यहाँसम्म कि कहिलेकाहीँ विशेष खायो भने त्यो पनि फोटो खिचेर हालिदियो, तिमी कस्तो महँगो खाँदो रहेछ, कस्तो राम्रो खाँदो, सबले देखोस्। है घरमा गएर त गुन्द्रुकको भात खाने हो खास, तर घन्टौँ बिताउँछन् मान्छेले, किनभने ऊ देखिन चाहन्छ, ऊ विशेष देखिन चाहन्छ। मिठो खानु नराम्रो छैन, तर देखाएर खानु किन पर्यो? त्यसरी संसारले चाहिँ तिमी सफल देखिनुपर्छ भन्छ, प्रभुले चाहिँ भन्नुहुन्छ तिमी विश्वासयोग्य देखिनुपर्छ। पहिलो शमूएल 16:7 पद सन्दर्भ चाहिँ शमूएल दाउदलाई राजाको रूपमा अभिषेक गर्न गएका थिए। अनि इसाईको सबै छोराहरू पालै पालो पालै पालो आएर छन् त्यहाँ। अनि दाउदले के अरे शमूएलले चाहिँ जब एलियाबलाई देख्छ, हट्टाकट्टा अग्लो छ, बलियो छ, उनै होला राजा। अनि अब शमूएलको त्यो विचारलाई जवाफ दिइरहनु भएको छ यहाँ 7 पदमा। तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु राजा हुनबाट, ऊ होइन, किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न। किनकि मानिसले के हेर्छ? बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। र सफा लुगा लगाइनु, कुनै राम्रो ठाउँ गइरहनु भएको छ भने त्यसमा समस्या होइन, हृदयलाई हेरिरहनु भएको छ। अब कतिचोटि त हाम्रो लुगाले हाम्रो हृदयलाई देखाउने न हो, त्यही हो। अनि हृदय चाहिँ हाम्रो मन कस्तो छ, के अरे कपडा चाहिँ हामी कस्तो खालको मान्छे हो भनेर देखाउने हो। तर अब जस्तो छु, एउटा भद्र पोसाक लगाएर गएँ भने अनि सफा भएर गएँ भने चाहिँ त्यसले फरक पार्छ कस्तो व्यक्ति आएको हो है। त्यसैले हाम्रो लगाइ महत्त्वपूर्ण छ अवश्य पनि, अनि ठाउँ अनुसार लगाउनु त परि नै हाल्छ। तर मुख्य कुरा चाहिँ प्रभुले भन्नुहुन्छ उसको हृदय, म हृदयलाई हेर्दैछु। फरिसीहरू देख्नमा भव्य देखिन्थ्यो, उनीहरूको वस्त्रहरू त्यस्तै हुन्थ्यो। मत्ती 23:27 प्रभुले भन्नुभयो, उनीहरू चुना लगाइएका चिहान जस्ता हुन्। अब चिहानमा जति चुना दले पनि, जति हजारौँ पर्ने रङ दले पनि, भित्रपट्टि बाहिरपट्टि सुन्दर देखेला, भित्रपट्टि चाहिँ के छ त्यहाँ? त्यहाँ गन्धहरू छ, त्यहाँ हड्डीहरू छ, त्यहाँ लास छ। त्यसैले कति क्रिस्चियन भन्नेहरू चाहिँ एउटा धर्मको रूपमा छ, बाहिर राम्रो देखिनलाई, तर हृदय प्रभुसँग ठिक पारिएको छैन। प्रभुले चाहिँ हृदयलाई हेर्नुहुन्छ, तर संसारले चाहिँ म कस्तो देखिन्छु, म कस्तो देखिन्छु भन्ने कुरालाई धेरै जोड दिन्छ, धेरै जोड दिन्छ त्यसमा। हृदय हेर्नुहुन्छ, यसको मतलब तपाईँको एउटा व्यक्तित्वभित्रको तपाईँको आचरणहरू, तपाईँको क्यारेक्टर भनौँ, क्यारेक्टर चाहिँ महत्त्वपूर्ण छ। अनि धेरै युवाहरूले करियरको बारेमा सोध्छ, अनि ठिक छ करियरको बारेमा सोच्नु, म यस्तो बन्न चाहन्छु, तर करियरभन्दा अगाडि चाहिँ ईश्वरीय क्यारेक्टर आउनुपर्छ। प्रभुले त्यही भन्नु, म हृदयलाई हेरेको छु यहाँ। ईश्वरीय हृदय, ईश्वरीय क्यारेक्टर बहुमूल्य छ। विवाहमा पनि त्यही हेर्नुपर्छ, बाहिरबाट हेरेर होइन, उसको हृदय कस्तो छ त्यो जान्न खोज्नुपर्छ। त्यसैले यो दबाब, यो पियर प्रेसर कति शक्तिशाली रहेछ, किनभने ऊ जस्तो हुने, उसको कुराहरू सुन्ने, अनि उसको हृदयमा चाहिँ यो आक्रमण हुने काम भइरहेछ। प्रभुको सहायताले मात्र विजय हुन सकिन्छ। यस्तो दबाबहरू भएको मानिसहरू धेरै देख्छौँ बाइबलमा। युसुफलाई दबाब थियो उसको मालिकनीबाट, उसँग व्यभिचार गर्नलाई दबाब थियो। युसुफ आफ्नो ओहदा गुमाउनु परे पनि, झ्यालखानामै जानु परे पनि प्रभुको सामु, प्रभुको भयमा आफ्नो शुद्धतालाई कायम राखे। कहिलेकाहीँ आज्ञाकारिताको लागि हामीले मूल्य चुकाउनुपर्छ, तर अन्तमा प्रभुको प्रशंसा र महिमा अवश्य छ त्यहाँ। तर अनाज्ञाकारिताले अहिले आनन्द देला, तर त्यसको मूल्य चाहिँ अति नै भारी छ, तिर्न नसक्ने भारी। दानियलको तीनजना साथीहरूलाई दानियलको पुस्तकमा भएको दबाब सोच्न सक्छौँ, कति ठुलो दबाब थियो। नबूकदनेसर राजाको त्यति अग्लो ठुलो मूर्तिको अगाडि सबै मानिसहरू जम्मा थिए, बाजाहरू बजाइरहेको थियो, अनि बाजा बज्दा त्यहाँ दण्डवत गर्नुपर्छ भन्ने दबाब थियो। हजारौँले घुँडा टेके, तीनजना उभिरहेको थिए त्यहाँ। देख्न गाह्रो थिएन यो, जतिजना भए पनि सबजना भुइँमा घोप्टो पर्दा तीनजना खडा थिए। एकैछिन हो, हामी पनि दण्डवत गरिदिउँ न त, हामी चाहिँ मानौँ प्रभु हुनुहुन्छ त्यहाँ भनेर दण्डवत गरिदिउँ न त, त्यो भन्न सक्थ्यो उनीहरूले। हाम्रो हृदयमा छ प्रभु, त्यसरी भन्न सक्थ्यो उनीहरूले। होइन, यहाँ चाहिँ हामी दण्डवत गर्ने छैन, बरु आगोमा हामी जानु परोस्। प्रभुले बचाउनुहुन्छ, नबचाउनु पनि सक्नुहुन्छ उनीहरू भन्दैछ, तर बचाउनु भएन भने पनि हामी यहाँ उभिने चाहिँ छैनौँ, किनभने हामी प्रभुको भय मान्छौँ। त्यसैले अन्तिममा केही सल्लाहहरू तपाईँलाई। दानियल 1:8 अघि हेरेको थियौँ, फेरि एकचोटि हेरौँ। हृदयमा अठोट गर्नुहोस्, यो दोहोऱ्याउन चाहन्छु, हृदयमा अठोट गर्नुहोस्। दानियल 1:8। अहिले गर्नुहोस्, गर्नुभएको छैन भने। दानियल 1:8। तर दानियलले आफ्नो हृदयमा राजाको भोजन, राजाले पिउँदै गरेको दाख मध्येले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। अनि प्रभुले सहायता गर्नुहुन्छ, दानियललाई सहायता मिल्यो त्यो आफ्नो अठोटको बिन्ती गर्न पनि, अनि त्यसमा त्यो जाँचमा पास हुन पनि प्रभुले सहायता गर्नुभयो। त्यसैले परीक्षा आएपछि अठोट गरौँला होइन, अहिले नै तपाईँको जीवन प्रभुमा सेटल भएको होस्, अठोट गरेको स्थिर। दोस्रो चाहिँ मित्रहरू जहिले पनि बुद्धिमानी साथ छान्नुहोस्। हितोपदेश 13:20 हितोपदेश 13 अध्यायको 20 पद। मित्रता कहिले पनि तटस्थ हुँदैन, न्युट्रल क्या, ए केही हुन्न मेरो साथीले, होइन। कि त तपाईँको मित्रले तपाईँलाई ख्रिस्टतर्फ उत्साह दिइरहेको हुन्छ, कि त तपाईँको मित्रले ख्रिस्टदेखि पर लगिरहेको हुन्छ। 20 पद पढौँ, हितोपदेश 13:20। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ के हुनेछ? बुद्धिमान हुनेछ। हितोपदेश 13:20। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस मूर्ख हुनेछ भनेको छैन जस्तो छ। अन्त चाहिँ मूर्ख त होइन रहेछ, अन्त के रहेछ? नष्ट नै हुन्छ भन्नुभएको छ। त्यसैले तपाईँको साथीहरू, अघि सुरुमा हामीले त्यो विचार गरेको थियौँ, मलाई तिम्रो साथीहरू देखाऊ, म तिम्रो भविष्य देखाउनेछु। तपाईँको साथीहरूको विषयमा तपाईँले प्रश्न गर्नुहोस् कि मेरो साथीहरूले मलाई ख्रिस्टसँग हिँड्नलाई बलियो बनाइरहेछ कि नै? के उनीहरूसित म बाइबलको कुरा गर्न र सिक्न सक्छु कि नै? के उनीहरूले मलाई शुद्धताको निम्ति उत्साह दिइरहेछ कि छैन? उनीहरूसँग सङ्गत गर्दा मलाई अझ ख्रिस्ट जस्तो हुन मद्दत मिल्छ कि मलाई बरु उनीहरू जस्तो चाहिँ हुनलाई परीक्षा हुन्छ? यदि यसमा कुनै पनि कुरा प्रभुतर्फ छैन तर उल्टो छ भने उनीहरूसँग एउटा असल साथी मित्र बन्नुहोस्, तर उनीहरूलाई घनिष्ठ बनाएर आफ्नो जीवनलाई आकार दिन चाहिँ नदिनुहोस्, किनभने तपाईँ कसको हो त्यो।
त्यो तपाईँले सम्झनुपर्छ। तपाईँ ख्रीष्टको हो। त्यसैले साहस आफैबाट आउँदैन, साहस परमेश्वरबाट आउँछ। उहाँले हामीलाई साहसको आत्मा दिनुहुन्छ। सरी दोस्रो तिमोथीमा हेरौँ, अन्तिम पदहरूमा। दोस्रो तिमोथी 1:7, यो पढौँ, दोस्रो तिमोथी 1:7, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर के को? सामर्थ्यको अनि प्रेमको। तपाईँको त्यो अविश्वासी साथी होला स्कुलमा, कलेजमा, काम गर्ने ठाउँमा, घृणा गर्न भन्नुभएको छैन उहाँले, ईश्वरीय प्रेमले प्रेम गर्नुपर्छ। अनि प्रभुको आत्माले त्यो सहायता गर्नुहुन्छ, किनभने उसलाई जित्न चाहनुहुन्छ उहाँले। प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि जहिले पनि प्रभुमा भर पर्नुहोस्, किनभने उहाँले नै तपाईँलाई यो गर्न सहायता गर्नुहुन्छ। अन्तिम पदहरूमा हामी फिलिपी 2:13 पदमा, किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार, तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्न र काम गर्न मन दिनुहुने, अर्थात् तिमीहरूभित्र काम गर्नुहुने को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। ईश्वरीय इच्छाहरू प्रभुको सहायताले हामीले पाएको छौँ है। यदि तपाईँ प्रभुको हो भने नयाँ हृदय दिनुभएको छ उहाँले, तपाईँ प्रभुको हो भने नयाँ इच्छाहरू दिनुभएको छ उहाँले, अनि तपाईँ प्रभुको हो भने त्यो नयाँ इच्छाहरू पुरा गर्नलाई सामर्थ्य पनि उहाँले दिनुभएको छ। नयाँ मानिस अनि पवित्र आत्माको सामर्थ्य उहाँले यो गर्नुहुन्छ। त्यसैले भिडले के भन्छ त्यसरी निर्णय नगर्नुहोस्। भिड जहिले पनि बदलिन्छ, सत्य कहिले पनि बदलिँदैन। त्यो भिड थियो जो नुहलाई खिसी गर्यो, पानी नपरुन्जेल, पछि उनीहरू गलत साबित भए। त्यो भिड थियो जसले दानियललाई गिल्ला गर्यो, उसले प्रार्थना गरेकोले, तर प्रभुले बचाउनु भएर त्यो भिडलाई झुट देखाइदिनु भयो। त्यो भिड थियो जसको पियर प्रेसरमा, त्यो भिडको प्रेसरमा पिलातस परे र प्रभु येशूलाई न्याय गरे। त्यो भिड थियो जसले उहाँलाई क्रुसमा टाङ्ग भने, तर 3 दिनपछि रित्तो चिहानले त्यो भिडलाई गलत प्रमाणित गरिदियो। त्यही भिडको सामु पत्रुस उभिएर ख्रीष्ट बौरी उठ्नु भएको छ भन्दाखेरि कसैले पनि त्यो झुटो भन्न सकेन। त्यसैले कतिजना साथी छ मसित भनेर आफ्नो जीवनलाई ननाप्नुहोस्। ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो नाप्नुहोस्, किनभने कतिजना साथी पछि तपाईँसँग कोही पनि हुँदैन। म 9 र 10 मा पढ्दाखेरि 120जना साथी थियो मेरो। फेसबुकमा कतिको 400-500 हुन्छन्, सब काल्पनिक साथीहरू हो। कसैले भन्थ्यो फेसबुकमा त उसो 1000जना छ, तर मर्दा 10 जना आउँदैन। साथीहरू एकछिनलाई हो, तपाईँलाई एउटा बाटो देखाइदिन्छ अनि तपाईँको जीवन नाश हुन्छ। किनभने तपाईँ एक दिन साथीहरूसँग उभिएर तपाईँको सफलताको कुरा गर्नुहुने छैन। एक दिन तपाईँ ख्रीष्टको सामु उभिनुहुनेछ र उहाँलाई हिसाब बुझाउनुहुनेछ। अनि उहाँले तपाईँलाई उहाँको मिठो स्वरले भन्न सक्नुभएको होस्, स्याबास, असल र विश्वासयोग्य दास। मत्ती 25:21।